रामेछापको लिखुतामाकोशी गाउँपालिका 2 सैपुमा एकदिने कानुनी सचेतना कार्यक्रम सम्पन्न भएको छ। लिखुतामाकोशी गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको प्रायोजन तथा सगरमाथा सामुदायिक अध्ययन केन्द्र तथा सिकाइ केन्द्रको आयोजनामा कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रममा जनप्रतिनिधि, वडाभित्र रहेका विद्यालयका प्रधानाध्यापक, महिला स्वास्थ्य स्वयंसेविका, विद्यार्थी, मेलमिलापकर्ता, सामाजिक अगुवा तथा स्थानीयको सहभागिता थियो। कार्यक्रमको उद्देश्य नागरिकलाई वडा कार्यालयबाट प्रवाह हुने सेवा, सामुदायिक मेलमिलाप केन्द्रले प्रवाह गर्ने सेवा र प्रक्रिया तथा सार्वजनिक जीवनसँग सम्बन्धित अत्यावश्यक विभिन्न कानुनी व्यवस्थाबारे जानकारी गराउनु रहेको वडाध्यक्ष सन्तोष पौडेलले बताउनुभयो। उहाँका अनुसार यस्ता सचेतनामूलक कार्यक्रमले नागरिकलाई सेवा प्राप्त गर्न तथा सेवा प्रदायक निकायहरूलाई प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सहज वातावरण सिर्जना गर्ने विश्वास लिएको छ।
हामीलाई चाहिँ कानुनी सचेतना, कानुन सम्बन्धी ज्ञानहरू, स्थानीय सरकार सञ्चालन सम्बन्धी ज्ञानहरू, जस्तै वडाले दिने सेवा सुविधाहरू यहाँले कति पाउनुभएको छ, कति पाउनु भएको छैन, के के वडाबाट पाइनेछ भने कसैलाई ज्ञान छ कि छैन, ती सबै कुराहरूको चाहिँ आज यहाँलाई हामी जानकारी गराउँछौँ। र यहाँले कतिपय कामहरू पाउनु भएको छ, कतिपय पाउनु भएको छैन, कति पाइने रहेछ भने कतिलाई याद छ, कतिलाई याद छैन, ती सबै कुराहरू चाहिँ अधिकार कसरी प्राप्त गर्न सकिनेछ, आफ्नो चाहिँ सेवा कसरी लिन सकिन्छ भन्ने कुरा पनि यहाँहरूले आज सिक्नुहुनेछ।
सगरमाथा सामुदायिक अध्ययन तथा सिकाइ केन्द्रका अध्यक्ष हेमबहादुर तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सहभागीले दैनिक जीवनमा उपयोग हुने धेरै व्यावहारिक तथा कानुनी विषयहरू सिक्न पाएको प्रतिक्रिया दिनुभएको थियो। स्थानीय तहको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका साथै समुदायमा कानुनी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले यस्ता कार्यक्रम निरन्तर सञ्चालन गर्नुपर्ने आवश्यकता सहभागीहरूले औल्याउनु भएको थियो।